राष्ट्रता आएन भने यो देशमा शान्ति हुँदैन।
तपाईँ
र जनताको छोराछोरीलाई शहीद घोषणा गर्नुहुन्छ कहिलेसम्म? यो कहिलेसम्म हामी शहीद हुइराख्नु पर्ने? कहिलेसम्म हाम्रो बलि लिने सरकार?
अब
उतै हो त।
यो स्थिति सामने हुँदैन। जनता आफै जागिसके।
अशान्ति चाहिँ कसले मचाइरहेको छ?
अहिले प्रचण्ड बाबु जो हुनुहुन्छ उहाँले मचाएको, यो बाबुराम बाबु हुनुहुन्छ उहाँले मचाएको हो। अनि कैदी केपी ओलीजी हुनुहुन्छ, उहाँको शक्ति छ। त्यो शक्ति
तपाईँको झापाको केपी शर्मा ओलीलाई तपाईँ भन्नु भएको छ घर जाने फेरि बन्द होला नि।
कसले बन्द गर्यो भने मलाई थुनिदिउन्, मारिदिउन्, म बिमारी मान्छे छु, रोगी छु, डाक्टरको दबाई बोकेर हिँडेको छु।
संविधान र सरकारको सुन्नुहोस्, सरकार र केपी शर्मा ओली अहिलेको देशको सम्मान्य प्रधानमन्त्री हुनुहुन्छ, देशकै ठुलो मन्त्री हुनुहुन्छ, तर पनि तपाईँ झापाकै मान्छे आफ्नै छिमेकीले गर्व गर्नु पर्दैन?
त्यस्तो अवस्थामा मलाई यो चित्त बुझेन, मैले भनाएँ।
कुरो काट्न मिल्छ?
गर्व म गर्दिनँ, मैले उहाँलाई भोटै दिएको छैन, मैले कसैलाई भोटै दिएको छैन, म एकदम स्वतन्त्र नागरिक भएर बसेको मान्छे हो।
तपाईँ
यो कुरालाई असह्य भएका ती प्रेतात्माहरू, ती आत्माहरू यहाँ अब जागृत भएर आए। त्यसैले गर्दा जनतामा उग्र रूप भएर आयो। म झापाबाट आएको हुँ, मेरो स्वास्थ्य उपचारका लागि आएको थिएँ, तर यहाँ अन्याय र अत्याचार इत्यादि देखेँ आजको सरकारबाट। यो भएको हुनाले म योगी नरहरिनाथको एउटा कविता सुनाउँदैछु र सबै जनताहरू त्यसमा जागृत हुन् भन्ने मेरो कामना छ। आदर्श हाम्रो ओइलायो भने पुर्खाको सराप, समूल नाश गर्नेछ हामी पर्नेछौँ धराप। यो भूमि आमा एउटोली दुधा दुधाका छारा, पिएर हामी काखामा खेली बसेका पहरा। यसैमा जन्म्यौँ, यसैमा हुर्क्यौँ, यसैमा बिला ओ छुटेका भाइ छुटेका भाइ मिलेर सबै एकता गराउँ। ओम वयं राष्ट्रे जागृयाम पुरोहिता, हामीहरू सदा जागौँ, राष्ट्रमा राष्ट्रभक्तिले अगुवा हौँ, हित गरौँ सबैको सङ्घ शक्तिले। ओम शान्ति शान्ति शान्ति। यो योगी नरहरिनाथको आह्वान हो तपाईँहरू सबैलाई, मैले आज सुनाइदिँदैछु।
बुवा तपाईँले यस्तो शान्ति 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 त भन्नुहुन्छ, तपाईँ यहीँ हुनुहुन्छ होइन, तर उता हेर्नुहोस् है, शान्ति शान्ति त भन्नुहुन्छ, तर त अस्ति त अशान्ति भयो त।
यो अहिले के भने हत्या र हिंसाबाट उत्पन्न भएको, जस्तो झापामा झापा लाल किल्ला भनेर अहिले प्रेम कैदीजीले त्यसको नेतृत्व गर्नुभएको थियो। उहाँले प्रधानमन्त्री हुनुहुन्छ र उहाँले के शान्ति गर्नुहुन्छ? हामी शान्ति गरेर अगाडि आएका हौँ। शान्ति गर्दा गर्दै पनि उहाँका
यो देशमा गुरुहरूका शान्तिका मन्त्रहरू सायद अब फितलो हुन थालिसके। अब के भन्नुहुन्छ यस विषयमा?
अब फितलो हुँदैन, फितलो हुँदैन। जो मान्छे मारिएका छन्, जो मान्छे काटिएका छन्, तिनीहरूको आत्मा यहाँ उपस्थित भइसकेको छ। अब तिनीहरूको जसरी छोरी बुहारीहरूको सिन्दुर पुछियो, जसरी मान्छेहरू मारियो, नाबालकहरूलाई मारियो, ब्याङ्क लुट्यो इत्यादि गरियो, यो कुरालाई असह्य भएका ती प्रेतात्माहरू, ती आत्माहरू यहाँ अब जागृत भएर आए। त्यसैले गर्दा जनतामा उग्र रूप भएर आयो। त्यो उग्र रूपले अब शान्ति ल्याउँछ, यिनीहरूलाई सबैलाई धवाइदिन्छ।
तपाईँ त धार्मिक र आध्यात्मिक व्यक्ति, यो अशान्ति चाहिँ कसले मचाइरहेको छ? एक पक्षले भन्छ राज्यले भन्छ, अर्को राज्यले भन्छ, अर्को व्यक्तिले भन्छ, को?
म त के भन्छु भने अहिले प्रचण्ड बाबु जो हुनुहुन्छ उहाँले मचाएको, यो बाबुराम बाबु हुनुहुन्छ उहाँले मचाएको हो। अनि कैदी केपी ओलीजी हुनुहुन्छ, उहाँको शक्ति छ। त्यो शक्ति
तपाईँको झापाको केपी शर्मा ओलीलाई तपाईँ भन्नु भएको छ घर जाने फेरि बन्द होला नि।
कसले बन्द गर्यो भने मलाई थुनिदिउन्, मारिदिउन्, म बिमारी मान्छे छु, रोगी छु, डाक्टरको दबाई बोकेर हिँडेको छु।
संविधान र सरकारको सुन्नुहोस्, सरकार र संविधानको विपक्षमा बोल्नेहरूलाई अब जेल हालिनेछ, व्यवस्थाको विरोधी तयार हुनुहुन्छ?
त्यस्तो अवस्थामा मलाई यो चित्त बुझेन, मैले भनाएँ। हाले होइन, जेल हाले म बस्ने तयारी छु, हालुन् मलाई केही छैन। जेलमा बस्दा म जेलमा मलाई ती आत्माहरूले साथ दिनेछन्, याद राख्नु होला तपाईँहरू। के भने यो गोविन्द काफ्लेले भन्ने, ती आत्माहरू आउनेछन् मलाई साथ दिनलाई।
तर केपी शर्मा ओली अहिलेको देशको सम्मान्य प्रधानमन्त्री हुनुहुन्छ, देशकै ठुलो मन्त्री हुनुहुन्छ, तर पनि तपाईँ झापाकै मान्छे आफ्नै छिमेकीले गर्व गर्नु पर्दैन? कुरा काट्न मिल्छ?
गर्व म गर्दिनँ, मैले उहाँलाई भोटै दिएको छैन, मैले कसैलाई भोटै दिएको छैन, म एकदम स्वतन्त्र नागरिक भएर बसेको मान्छे हो।
तपाईँको त छोरा भतिजा पनि होला, छोरा भतिजा हुनुहुन्छ होला, छिमेकी हुनुहुन्छ होला, सात सिमानाको कुरा होला, यति माया र प्रेम गर्ने मान्छे देशको राष्ट्र
जानुहोस् झापामा बुझ्न। अब
उतै हेर्नु
यो स्थिति सामने हुँदैन। जनता आफै जागिसके। जस्तो गान्धी महात्माले भारतमा भारत स्वतन्त्र गर्दा दूर हटो रे दुनियाँ वाले हिन्दुस्तान हमारा है भनेर नारा लाउँदा हुँदै विद्यार्थीदेखि लिएर सारा जनताहरू उठेर भारत स्वतन्त्र गराएका थिए।
अब यो देशमा फेरि राज संस्था आउँछ त बुवा?
राष्ट्र त आउँछ, तर ढिलो छिटो आउँछ, नआइकन छोड्दैन। राष्ट्र त आएन भने यो देशमा शान्ति हुँदैन।
तपाईँको छिमेकी केपी शर्मा ओलीले छोड्नु होला?
अब उहाँले छोड्नुहुन्न, तर जनताले छोडाउँछन्, जनताले छोडाउँछन्। जब उहाँको घर घेर्न जान्छन् नि, ती आत्माहरू जो छन् नि उहाँले मारेका, बुटन चौधरी मारेका उहाँले,
यति बेला काफ्ले गुरुको नाम उहाँ चढिसक्यो व्यवस्थाको विरोधी भनेर।
काफ्ले गुरी
तपाईँको
चलोस् न त, अब चलेर झन् राम्रै त भयो नि, चलोस् भनेरै म अहिले यहाँ यस्तो अवस्थामा दबाई बोकेको छ मैले, हेर्नुहुन्छ भने यस्तो दबाई खाएर पनि यहाँ बोल्न आएँ।
अनि बुढो मान्छे दबाई खाने, तातो पानी खाने, नाति नातिना घरमा हेरेर बस्ने बेला अनि यहाँ छोड्नुपर्छ?
त्यो सबै मैले छोडिदिएँ, मलाई यी सब कुराको आवश्यकता छैन मलाई। अनि त्यसपछि गएर एउटा
के पीडा हो त के तपाईँलाई घरमा बसेर तातो पानी खाने, औषधि खाएर बस्ने बेलामा के पीडा भएर माइतीघर मण्डलमा आउनुभयो?
म 87 वर्षको मान्छे हो। अहिलेको जुन किसिमको देशको स्थिति छ, जुन किसिमको देशलाई विदेशीको हातमा बेच्नु छ, म अर्को पनि एउटा भन्न चाहन्छु, योगी नरहरिनाथले देशान्तर साप्ताहिकमा पदम ठकुराठी उसलाई चाहिँ अन्तर्वार्ता लिँदा 6 पेज थियो उहाँ हुँदा हुँदै, त्यो 6-5 उसमा मसँग एउटा कुरो छ, म अहिले देखाउन चाहन्छु, पढ्न चाहन्छु, दिनुहुन्छ भने म भनिदिन्छु त्यो पनि।
ल ल क्यामेरा क्यामेरातिर हेर्नुहोस्, ल क्यामेरातिर हेर्नुहोस्।
योगीले के भनेका थिए भनौँ त्यो।
के हो यहाँ चप्किने?
योगी नरहरिनाथले 2000,
अलि यता आउनुहोस्, पक्नु पक्नु, नातिनुहोस् नातिनुहोस् नातिनु, किन आत्तिनुहुन्छ के?
म अत्तालिएको होइन, होइन,
म छु त तपाईँको नाति यार, टेन्सन नगर्नु, ल मजाले बोल्नु ल।
योगी नरहरिनाथले 2044 साल श्रावण 25 गते शुक्रबार अगस्त 7 1987 अतिथि सम्पादक पदम ठकुराठी, सम्पादक हरिहर बिरहीले योगी नरहरिनाथसँग लिएको अन्तर्वार्तामा 6 पेज छ त्यो पत्रिकामा, तर मैले संक्षिप्तमा यहाँ लेखेको छु। हरेक क्षेत्रमा विदेशीको नक्कल गरियो, हरेक काममा विदेशीको सहायता मागियो, यस्तै हो भने एक दिन विदेशीले ल्याऊ तिमीहरूको शासन पनि हामी नै चलाइदिन्छौँ भन्ने छन्। त्यसबेला हामी सबैले उनीहरूको दासत्व स्वीकार गर्नुपर्नेछ, उनीहरूको कमारो बन्नुपर्नेछ। त्यस निम्ति तयार नभए भागेर विदेश जानुपर्नेछ र हाम्रो देशमा विदेशीले राज्य गर्नेछन्। यही नीति रहेमा यहाँ सिक्किम र लङ्काको जस्तो सङ्कट कुनै पनि बेला उत्पन्न हुन सक्छ। यदि राष्ट्रलाई विदेशी प्रभावबाट मुक्त पार्ने हो भने हामीले पानी, खानी, बानीको सुधार गर्नुपर्छ। अझै पनि केपी ओलीजी, प्रचण्डजी, बाबुराम भट्टराईजी जस्ता को को छन्, उहाँहरूले आफ्नो पानी, खानी, बानी योगीजीले निर्देशन दिनुभएको छ, त्यो सुधारेनन् भने यो देशमा शान्ति हुँदैन। शान्ति नभएपछि विश्वयुद्धको सुरुवात पनि हुनसक्छ। त्यो विश्वयुद्धको सुरुवात गर्नलाई टिभी दिनुहोस्।
ओ ल ल बुवा बिस्तारै गर्नु अब, ल है, ल राख्नु राम्रोसँग होइन।
हजुर,
अब नातिले यो अब सम्हाल्ने टाइम छैन, ल है हजुर।
धन्यवाद।
अहिले पनि हरेक तन्त्रमा हामी गरिब दुखीको छोराछोरीकै ज्यान होमिराख्ने। कहिलेसम्म हामी गरिब दुखीको छोराछोरीको ज्यानको आहुति दिइराख्नुपर्ने सरकार कहिलेसम्म आफ्नो छोराछोरीलाई सुरक्षित विदेश विदेशमा राख्नुहुन्छ उहाँहरूले र जनताको छोराछोरीलाई शहीद घोषणा गर्नुहुन्छ कहिलेसम्म? यो कहिलेसम्म हामी शहीद
छैन। अब यसमा चाहिँ के होला?
जिम्मा लिनुपर्छ, यो सरकारले जिम्मा लिनुपर्छ होइन। पत्रकार भनेको कस्तो बुझ्नुपर्छ। उहाँहरूले आफ्नो छोराछोरीलाई चाहिँ आन्दोलनमा नल्याउने, होमिनालाई कुनै पनि कुनै नेताले आफ्नो छोराछोरीलाई ल्याउनुहुन्न है, र आफ्नो छोराछोरीलाई देश विदेशमा राखेर जनताको छोराछोरी मार्ने अनि शहीद घोषणा पार्ने पटक पटक हामी मान्दिनौँ, हामीलाई स्वीकार छैन यो।
तर गोरुको जुधाइ बाछाको मिचाइ जस्तो भएको छ नि, उसले उसलाई दोषारोपण गर्ने, उसले उसलाई दोषारोपण गर्ने, तर निर्दोष मान्छे मारिए, तर त्यसको जिम्मा लिन कोही तयार छैनन्।
हो, यसको लागि चाहिँ तै कुट चुप मै चुप, कुटे जस्तो गर्छु म रुए जस्तो गर भन्ने मात्रै हो। कुनै पनि इन्द्रको बाउ चन्द्र नै आए पनि जबसम्म शासकहरू सामान्य जनतासँग डराउँदैनन्, जबसम्म जनताले सोचेको जनताले रोजेको प्रधानमन्त्री हुँदैनन् नि, तबसम्म यो व्यवस्था यस्तै हो। झन् ठुलो आन्दोलन हुन्छ, झन् देशमा तहसनहस हुन्छ।
त्यसमा यो हुनुको पछाडि आज जनताहरूमा जे कुराको समस्या छ, यसको पछाडि के अरे अर्थतन्त्र कमजोर छ भन्ने कुरा छ। अर्थतन्त्र सुधार गर्नका लागि कस्तो नेतृत्व आयो भने नेपाल बन्छ ल भन्नु त?
जबसम्म जनताले आम जनतासँग सर्वहारा भुइँ मान्छे भन्छन् नि, उनीहरूले आम जनतासँग शासक डराउँदैनन्, आम जनताको जिन्दगी जिउँदैनन्, जबसम्म उनीहरू एउटा चप्पल पड्काएर आम जनताको जिन्दगी जिउँदैनन् तबसम्म नि यो व्यवस्था यस्तै हो। र उहाँहरू राजनीतिक सिन्डिकेटबाट ठेकदारहरूलाई हटाउनुपर्छ। ठेक्का पट्टा गर्ने ठेकदार हुनुहुन्छ नि, यो उहाँहरूलाई हटाउन जरुरी छ। अनि मात्रै जनताले उहाँहरूलाई मनै पराउनु न, जहाँ गएर ती ढुङ्गा हान्नुहुन्छ उहाँहरूलाई मनै पराउनु हुन्न। उहाँहरू जबरजस्ती मन्त्री नहो भन्दा पनि चोर बाटो अप्नाएर जबरजस्ती प्रधानमन्त्री हुनुहुन्छ।
तपाईँ एउटा विकृति, विसङ्गति, भ्रष्टाचारका विरुद्धमा पहिलेदेखि आवाज उठाउने एउटा युवा नेत्री हो। अब यो अहिले भर्खर फेरि के चलिरहेको छ भने यो अवस्था र व्यवस्था परिवर्तन गर्नुपर्छ, लोकतान्त्रिक गणतन्त्र नै यो भ्रष्टाचार भएको छ, त्यसकारण हामी व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर एउटा आन्दोलन थालिएको छ। यसमा तपाईँको समर्थन छ कि छैन? तपाईँ यसमा होमिनुहुन्छ कि हुन्न? अब यो व्यवस्था परिवर्तन हुन्छ कि हुन्न?
होइन, यो व्यवस्था परिवर्तन त हुनुपर्छ। जनताले, मैले अघि पनि भने नि, जनताले प्रत्यक्ष आफ्नो प्रधानमन्त्री रोज्ने अधिकार जनतालाई हुनुपर्छ। यो व्यवस्था चेन्ज हुनुपर्छ, यो व्यवस्था अलिअलि फरक चेन्ज हुनुपर्छ। अनि म के भन्न चाहन्छु भने नेताहरूले आफूले गरेको गल्तीलाई प्रधानमन्त्रीहरूले घुँडा टेकेर जनतासँग माफ माग्नुपर्छ। होइन भने जनतालाई यो त अलिअलि मात्रै हो, जनता जागे भने उहाँहरूलाई लखेट्छन्, साँच्चीकै लखेट्छन्।
राज संस्था पनि ल्याउने कुरा छ नि त।
खै मलाई त्यो थाहा छैन के संस्था हो, मलाई तन्त्रबाजी कुरा थाहा छैन। जनता रोइरहेका छन्, जनतालाई पीडा भइरहेको छ, के के तन्त्र हो, जुनसुकै तन्त्रमा पनि हामी जनता, तपाईँ हामी नेपाली जनता मरिरहेको छौँ जुनसुकै तन्त्रमा पनि। मलाई तन्त्रसँग मतलब भएन।
देश विकास हुनु पर्यो भन्ने हजुरको मान्यता कस्तो खालको मान्यता लिएर अगाडि बढ्ने हो त?
हजुर,
अब जनताहरू कसरी जाग्ने हो त? प्रश्न पारिदिनु पर्यो।
जनताहरू कसरी जाग्ने भने जनताहरू पनि बलियो हुन जरुरी छ। शासक आफ्नो यो शासकलाई, यो शासकले कस्तो व्यवस्था गरेको छ यहाँ यो देशमा, उनीहरूले ठेक्कापट्टा गरेका छन्, एकदम ठेकदारको जस्तो काम गरेका छन्। ठेक्कापट्टा गर्ने, भर्ती केन्द्र खोल्ने, आफ्नो मान्छे मात्रै हुल्ने, त्यो व्यवस्था अन्त्य हुनु पर्यो। अघिदेखि भनिरहेको छु, जबसम्म जनता बलियो हुँदैनन्, जबसम्म जनताले प्रधानमन्त्री आफै रोज्ने अधिकार आउँदैन, जनताले रोजेको प्रधानमन्त्री हुँदैन, तबसम्म एउटा नेता बाहिर हिँड्नुभयो भने सडक चक्काजाम हुन्छ, आम जनतालाई दुःख दिनुहुन्छ, उहाँहरू हिँड्न सक्नुहुन्छ? उहाँहरू सेक्युरिटी गार्ड बिना हामी जस्तो गरेर हिँड्न सक्नुहुन्छ? सक्नुहुन्न नि, किनकि उहाँहरूलाई सेक्युरिटी गार्ड, उहाँहरूको एसआरमा अब हामी धान्न सक्दिनौँ, हामी उहाँहरूलाई पाल्न सक्दिनौँ। अर्थतन्त्र डामाडोल भइसकेको छ, हाम्रो कर पसिनाबाट उहाँहरूको कार्यकर्ता, उहाँहरूको सेक्युरिटी पाल्न सक्दिनौँ हामी। यो कुरा उहाँहरूले बुझ्ने कुरा हो। जहिले पनि हामीलाई आर्थिक मन्दी लाग्ने, उहाँहरूलाई चाहिँ जहिले पनि
जनता बुझ्दैनन्, जनता भेडा भए बुझ्नुभयो नि। मिसन 84 पनि तिनी जनताले तिनी नेतालाई चुन्ने कारण चाहिँ के हो सर?
त्यो, त्यसैले त त्यही त भन्न गइरहेको छु त, जनताले पनि बुझ्न जरुरी छ, जनताले पनि उहाँहरूलाई बुझ्न जरुरी छ र राजनीतिक दलभित्रका कार्यकर्ताहरूले पनि बुझिरहनु जरुरी छ। हाम्रो नेता यस्तो हुनुभयो, हाम्रो नेता यस्तो हुनुहुन्छ भनेर बुझ्नलाई जरुरी छ। दलभित्रको राजाहरूलाई राजनीतिक सिन्डिकेटबाट हटाउनु पर्यो। ओली राजालाई, देउवा राजालाई, प्रचण्ड राजालाई हटाउनु पर्यो। राजनीतिक दलभित्र पनि राम्रो मान्छे हुनुहुन्छ होला, तर बुझ्नु पर्यो त्यो कुरा, सबैजनाले बुझ्नु पर्यो। र आजदेखि 7 सालदेखि आजसम्म जो जसले राजनीति गर्नुभयो त्यही त्यहीले आम जनताको जिन्दगी।
उहाँहरूलाई प्रधानमन्त्री जबसम्म कुनै तन्त्रसँग मलाई मतलब छैन, जबसम्म जनताले प्रमुख चुन्ने व्यवस्था आउँदैन, जनताले चुनेको प्रमुख हुँदैन, तबसम्म इन्द्रको बाउ चन्द्र आए पनि केही हुनेवाला छैन हाम्रो देशमा। त्यो कुरा ध्यान दिनुपर्छ। उहाँहरूलाई जहाँ जहाँ गयो ती ती जनताले ढुङ्गा पार गरिरहनु भएको छ। किन ढुङ्गाले हान्नुहुन्छ त्यो कुरा उहाँहरूले बुझ्न जरुरी छ। किनभने हाम्रो देशको अर्थतन्त्र डामाडोल पारिसक्नुभयो। उहाँहरूको ससुराली भर्ती केन्द्र खोल्नु भएको छ। उहाँहरूले ससुराली राख्ने, साला राख्ने, ज्वाइँ राख्ने भर्ती केन्द्र होइन नि त। उहाँहरूलाई जनताहरूले प्रधानमन्त्री बनाउन चाहनु भएकै छैन, चोरबाट अपनाएर उहाँहरू प्रधानमन्त्री बनिराख्नु भएको छ। त्यो कुरा नेपाली जनताले मान्नुहुन्न। यो अस्तिको घटना, 15 गतेको घटनामा पनि उहाँहरूले ध्यान दिनुपर्छ। जनताहरू उहाँहरूसँग आक्रोश भएको कारणले गर्दा यो घटना घटेको छ। जनताहरू आक्रोश हुनुहुन्छ उहाँसँग, त्यो कुरा बुझ्नु पर्यो नि त। उहाँहरूले बुझ्न जरुरी छ। जुनसुकै तन्त्रको नाममा हामी नेपाली जनतालाई तपाईँ हामीलाई लुटिराख्नु भएको छ। कहिलेसम्म लुट्ने हो शासक, कहिलेसम्म गर्ने हो? र बिचौलालाई र भ्रष्टाचारीलाई आफ्नो कार्यकर्तालाई मात्रै संरक्षण गर्नुहुन्छ, उकास्नुहुन्छ। नेपाली जनतालाई जहिले पीडा छ, नेपाली जनताको हितमा बोल्ने सरकार चाहियो नि त। एउटा नेता प्रधानमन्त्री भनेको कस्तो हुनुपर्छ भने आम जनता सरह जिन्दगी जिउनु पर्यो। आम जनताको सरह जिन्दगी जिउने चाहिएको छ हामीलाई। उहाँहरूको एस आरएमलाई हामी खर्च गर्न सक्दिनौँ। उहाँहरूको यति धेरै कार्यकर्ता पाल्न एस आरएमको लागि हामी खर्च गर्न सक्दिनौँ। अर्थतन्त्र डामाडोल भइसकेको छ। यो कुरा बुझ्न जरुरी छ उहाँहरूले। अब उहाँहरूलाई प्रधानमन्त्री नहुनुहोस् भन्दा भन्दै हुनुहुन्छ। उहाँहरूले कहिले हाम्रो रोटीसँग, कहिले उहाँहरूले हाम्रो भोगसँग, कहिले हाम्रो उहाँहरूले रोगसँग, हरेक क्षेत्रमा हामीलाई उहाँहरूले प्रयोग गरिरहनु भएको छ। नेपाली जनताले नि बुझ्नुपर्ने कुरा हो। प्रयोग गर्नुहुन्छ, मिठा मिठा भाषण गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ, लास्टमा सत्तामा पुग्नुहुन्छ, हाम्रो लागि के गर्नुहुन्छ? त्यसैले नेपाली जनताले छानेको रोजेको एउटा प्रधानमन्त्री रोज्ने र एउटा प्रधानमन्त्री रोज्ने जिम्मा नेपाली जनतालाई हुनु पर्यो र नेपाली जनताले रोजेको प्रधानमन्त्री हुनु पर्यो। देशको स्थिति यस्तो छ, आफै आफै के के तन्त्रसँग मतलब भएन, देश डामाडोल भइसक्यो। अब पनि तपाईँहरूले सुध्रिनुहुन्न भने तपाईँहरूलाई हामीले लखेट्न जरुरी छ। हस् त, धन्यवाद।